नेपालमा पर्यटक आगमनको संख्या 12.8 प्रतिशतले बढेको छ। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2023 को अप्रिलमा कुल 98,773 विदेशी पर्यटक आएकोमा सन् 2024 को सोही अवधिमा 1,11,376 पर्यटक आएका हुन्। अप्रिलमा नेपाल भित्रिने पर्यटकमा सबैभन्दा धेरै भारतीय छन्। सो अवधिमा 30,100 भारतीय भित्रिएका हुन्। दोस्रोमा 9,947 जना अमेरिकी, तेस्रोमा चिनिया पर्यटक 9,750 जना भित्रिएका छन्। यसैगरी बेलायत, अस्ट्रेलिया, बङ्गलादेश, फ्रान्स, जर्मनी लगायतका अन्य देशबाट पनि पर्यटकहरू भित्रिएका छन्। बोर्डका अनुसार चालु वर्षको अप्रिलसम्ममा 4,16,069 जना पर्यटक हवाई माध्यमबाट नेपाल भित्रिएका छन्, जसमा जनवरीमा 43.6%, फेब्रुअरीमा 33%, मार्चमा 28.9% र अप्रिलमा 12.8 प्रतिशतले पर्यटक बढेको तथ्याङ्क छ। यद्यपि यो क्रमले सन् 2024 सम्ममा 20 लाख पर्यटक भित्राउने लक्ष्य सफल नहुने बोर्डको दावी छ।
हाम्रो भइरहेका पूर्वाधारहरूलाई अलिकति बढी भनौँ न, त्यसलाई चाहिँ नि अब नेपालले विभिन्न देशहरूसँग चाहिँ नि नयाँ खालको हवाई सम्झौता गर्ने अथवा त्यो दुईवटा एयरपोर्टलाई चाहिँ राम्रोसँग मार्केटिङ गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। अदरवाइज अब तपाईँको 19को दाँजेर हामीले झन् 12 लाख जति पर्यटक लिएर आएको छ। अब 24मा चाहिँ त्यो 14 लाख भने चाहिँ खासै ठुलो चाहिँ होइन, तर अहिले पछिल्लो समयमा बजारमा चाहिँ हाम्रो 20-25 लाख पर्यटकहरूलाई सेवा सुविधा दिने खालको फेसिलिटिजहरू बनिसकेको छ।
नेपालमा पर्वतारोहणका लागि आउने पर्यटकहरूको संख्या पनि उत्साहजनक छ। पर्यटन विभागका अनुसार सन् 2024 को यो सिजनमा 945 जनाले पर्मिट लिइसकेका छन्। पर्वतारोहण पनि विदेशी पर्यटक लोभ्याउने गन्तव्य भएकाले नेपालमा पर्वतारोहणका अवसरहरू बढाउन सके पर्यटकहरूको संख्या वृद्धि गर्न सकिने प्रक्षेपण छ। नेपाल सरकारले 405वटा हिमालहरू आरोहणका लागि खुल्ला गरेको छ, जबकि तथ्याङ्कले नेपालमा 2000वटा हिमालहरू आरोहणका लागि योग्य ठहर गरेको छ। उक्त तथ्याङ्क अनुसार आरोहणका लागि थप अवसर सिर्जना गर्ने र पर्वतारोहीको सुरक्षामा ध्यान दिन सके पर्यटकहरूको संख्या वृद्धि गर्न सकिने विभागले जनाएको छ।
अझै आरोहीको संख्या बढाउनको निम्ति पहिलो कुरा सेफ्टीमा ध्यान दिनुपर्छ हामीले, सुरक्षामा। र दोस्रो कुरा चाहिँ अब हामीले चाहिँ विभिन्न हाम्रो चाहिँ अब चाहिँ विदेशमा रहेका कूटनीतिक नियोग, त्यसपछि नेपाली डायस्पोरा भयो, सबैसँग चाहिँ अब चाहिँ हामीले एउटा किसिमको चाहिँ प्रमोटिभ कामहरू सबै मिलेर गर्न सकियो भने हाम्रो प्रमोट चाहिँ अझै राम्रोसँग हुन्छ जस्तो मलाई लागेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2023 देखि 2032 सम्मलाई पर्यटकीय दशक भनी घोषणा गरेको छ, जुन घोषणामा मात्र सीमित भएको सरकारवालाहरूको आरोप छ। देशमा धेरै पर्यटक भित्र्याउने उद्देश्यका साथ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण गरियो। यता निजी क्षेत्रले संरचना समेत पर्यटकीय हिसाबमै निर्माण गरिरहेका छन्। तर सरकारले आवश्यक नीति निर्माण तथा बजेटमा पर्यटन क्षेत्रलाई प्राथमिकतामा नराख्नाले खोजे अनुसारको प्रतिफल नआएको गुनासो सर्वत्र छ, जसको समाधानका लागि आवश्यक पूर्वाधार निर्माण, फास्ट ट्र्याकमा संरचना निर्माण, तिनै तहका सरकार र निजी क्षेत्र नै एउटै जोसका साथ अघि बढ्नुपर्ने, पर्यटक क्षेत्रलाई उद्योगको मान्यता दिनुपर्ने लगायतका क्षेत्रमा ध्यान दिनुपर्ने सरकारवालाहरूको सुझाव छ।
पर्यटन विकासमा हामीले गर्न सके जति गर्न सकिन्थ्यो नि, त्यो नहुनुको एउटै कारण चाहिँ हाम्रो पूर्वाधार हो। जस्तो मैले अघि पनि भनिसकेँ कि हाम्रो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भैरवा र पोखरामा तयार छ, त्यसलाई हामीले अन्तर्राष्ट्रिय उडानहरू आजको दिनसम्म गर्न सकिरहेको छैनौँ, त्यो गर्नु पर्यो। त्यो आज काठमाडौँको अन्तर्राष्ट्रिय एयरपोर्टले मात्रै 10 लाख पर्यटक भित्राइरहेछ, तिनवटा एयरपोर्ट भयो भने त त्यसको त डबल त हुन्छ नि, एउटा त्यो गर्नु पर्यो। मैले अहिले भनिहालेँ, नीति नियममा पनि सरकारले अब एकदम राम्रोसँग अहिले जसरी मौजुदा किसिमले चलिरहेछ नि, मौजुदा किसिमले चलेर मात्र यो अब हुँदैन। अब यसलाई हामी एकपछि अर्को 5 तारे होटल थपिँदै जाने, तर पर्यटक आगमन चाहिँ बढाउन नसकेको खण्डमा त हाम्रो लगानी त प्रतिफल त त्यसले उत्पादनमूलक त हुन सकेन। त्यस कारणले सरकारले चाहिँ सूक्ष्म ढङ्गबाट हेरेर अब निजी क्षेत्रलाई आफ्नो साथमा लिएर निजी क्षेत्रको हामीले काम गर्ने जुन हाम्रो बिजनेस कन्फिडेन्स हुन्छ त्यसलाई बढाउने किसिमले काम गरेको खण्डमा आजको भन्दा कमसेकम डबल पर्यटकहरू ल्याउन सकिन्छ।
नेपाल पर्यटनको सम्भावना भएको देश हो, तर यहाँ पर्यटकीय क्षेत्रलाई प्राथमिकतामा राखिएर काम गरेको देखिँदैन। भर्खरै सम्पन्न लगानी सम्मेलनमा पनि पर्यटकीय क्षेत्रमा टेवा पुर्याउने कुनै गतिला काम नभएको जानकारहरूको ठहर छ। यही क्रममा जाने हो भने नेपालले संख्यात्मक हिसाबमा बढी पर्यटक भित्राउन सफल भए पनि आम्दानी भने हुन नसक्ने जानकारहरूको बुझाइ छ। यसका लागि सरकारले पूर्वाधार विकास, पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार लगायतका अन्य सेवा सुविधामा पनि ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।